रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संवैधानिक इजलास गठन सम्बन्धी नियमावली संशोधन गर्न प्रधान न्यायाधीश जबरा तयार। न्यायाधीशहरू कार्की र भट्टराई बाहिरिएपछि वरिष्ठताका आधारमा इजलास तोकिने सर्वोच्च अदालतमा अस्वाभाविक दबाव बढेको एमालेको निष्कर्ष। सरकार र थारूहट थारुवान संयुक्त सङ्घर्ष समितिबीच रेशम चौधरी लगायतको मुद्दा फिर्ता र रिहाईका लागि पहल गर्ने सहमति। जसपा अध्यक्ष ठाकुरसहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेको केही घण्टामा अध्यक्ष यादव पनि कारबाहीमा। कोरोना भाइरसबाट संक्रमित भएका बिरामीका आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि। दैनिक संक्रमितको संख्या फेरि बढ्यो। संक्रमणबाट विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन। बेलायतमा जुन 21बाट कोभिड-19 विरुद्धको प्रतिबन्धात्मक व्यवस्था हटाउने तयारी। कोरोना भाइरस विरुद्धको खोप अभियान तीव्र पारिएपछि ब्राजिलको सेरेनामा मृत्युदरमा 95%ले कमी। र कुवेतमा हुने फिफा विश्वकप छनौट अन्तर्गत नेपालले खेल्ने 3 खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने। शीर्ष वरीयताकी बार्टी महिला एकलतर्फ फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा।
प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि गठन गरिएको संवैधानिक इजलासका दुई सदस्य न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट आफूलाई अलग गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जेठ 23 गते नयाँ इजलास तोक्ने हुनुभएको छ। प्रधान न्यायाधीश जबराले वरिष्ठताको आधारमा इजलास तोक्ने बताउँदै सो बेलासम्म विवाद नगर्न रिट निवेदक र विपक्षीलाई आग्रह गर्नुभयो। आजको इजलासमा भने रिटमाथि सुनवाई नभएको सर्वोच्च अदालतले जनाएको छ। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानुन व्यवसायीले प्रश्न उठाएका थिए। तर आज दुवै न्यायाधीशले सो मुद्दाको प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गरेका थिए। त्यस लगत्तै इजलासका सदस्यहरू कार्की र भट्टराईले त्यसमा असहमति व्यक्त गर्दै इजलास छाडेका थिए। नियमावली संशोधन भए वरिष्ठताका आधारमा प्रधान न्यायाधीश जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर श्रेष्ठको इजलास बन्नेछ। कसैले इजलास अस्वीकार गरे वरिष्ठताका आधारमा ईश्वर प्रसाद खतिवडा सदस्य बन्नुहुनेछ। यसअघि प्रधान न्यायाधीश जबरा र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी बीचको छलफलमा संवैधानिक इजलास सम्बन्धी नियमावली परिवर्तन गरेर संवैधानिक इजलास गठन गर्ने समझदारी बनेको हो।
सत्तारूढ एमाले प्रतिनिधि सभा विघटनपछि सर्वोच्च अदालतमा अस्वाभाविक दबाव बढेको निष्कर्ष निकालेको छ। सर्वोच्च अदालत र संवैधानिक इजलासमा अस्वस्थ ढङ्गका गतिविधिहरू भइरहेको एमालेको ठहर छ। बालुवाटारमा आज बसेको स्थायी कमिटी बैठकले सर्वोच्चको न्यायिक प्रक्रियामा अस्वाभाविक हस्तक्षेप बढेको निष्कर्ष निकालेको हो। स्थायी कमिटी बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले भन्नुभयो, आफूले भने जस्तै न्यायाधीश राख्नुपर्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने खालको दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैन। पार्टी एकताका लागि भने अन्तिम समय पहल गर्ने बैठकले निर्णय गरेको छ। पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्न अन्तिम समयसम्म संवाद जारी राख्ने निर्णय भएको प्रवक्ता गेवालीले बताउनुभयो।
टिकापुर नरसंहारमा जन्मकैदको सजाय भुक्तान गरिरहेका जसपा नेता रेशम चौधरी सहित 11 जनालाई रिहा गर्न सरकार तयार भएको छ। सरकार र थारू कल्याणकारी सभा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिबीच आज भएको 6 बुँदे सहमतिमा चौधरी सहित 58 जनामाथि लागेको मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानुन सम्मत पहल गर्ने उल्लेख छ। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा एक नाबालक र 8 प्रहरीको हत्या भएको घटनामा चौधरी सहित 11 जनालाई जिल्ला अदालत कैलालीले जन्मकैदको सजाय तोकेको थियो। जन्मकैदको सजाय पाउने मध्ये एकजना नाबालक रहेकाले उनको सजाय भने अर्थात् आधा अर्थात् 10 वर्षको मात्र हुने फैसला भएको थियो। अदालतले अन्य 12 जना अभियुक्तलाई 3 वर्षको कैद सजाय तोकेको थियो। 3 जनाले भने सफाई पाएका थिए। सजाय भुक्तान गरी 12 जना अभियुक्त रिहा भइसकेका छन्। फरार 31 जनाको मुद्दा भने मुल्तवीमा राखिएको छ। उच्च अदालतले जिल्लाको फैसलालाई सदर गर्दै थप 5 वर्ष कैद सजाय थप गरेको थियो। यसैबीच थरुहट थारुवान आन्दोलनका क्रममा मृत्यु भएकाको परिवारलाई राहत उपलब्ध गराउने, उनीहरूको परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेहरूको उपचार र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको जनधनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने पनि सहमति भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिले अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। लगत्तै ठाकुर समूहले अध्यक्ष उपेन्द्र यादवलाई पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। अध्यक्ष यादवलाई मात्रै पार्टीबाट निष्कासन गरिएको जसपा नेता केशव झाको भनाइ छ। पार्टीको निर्णय विपरीत सरकारमा सहभागी हुन खोजेको भन्दै अध्यक्ष यादव पक्षले ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्लालाई पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको थियो। निर्धारित समयमा जवाफ नपठाएको भन्दै निष्कासन गरिएको यादव पक्षीय नेता गंगा श्रेष्ठले बताउनुभयो। जसपामा देखिएको विवाद पनि सरकारमा सहभागी हुने नहुने, एमालेको ओली समूहलाई समर्थन गर्ने नगर्ने विषयमा नै केन्द्रित छ। राजपा र समाजवादी पार्टीले एक वर्ष अघि एक भएको घोषणा गरे पनि पूर्ण रूपमा एकीकृत नहुँदै लक्ष्मण रेखा कोरेका छन्।
संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सामाजिक सञ्जालमा नयाँ निर्माणका निम्ति पुरानो भत्कनै पर्छ, हात मिलाएर आफ्नो बाटो लागौं भन्ने अभिव्यक्ति दिएसँगै जनता समाजवादी पार्टी जसपा फुटको अन्तिम संघारमा पुगेको सहजै अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजनका लागि खुकुलो प्रावधान राखेर अध्यादेश ल्याएपछि 2076 वैशाख 10 गते मध्यरातमा एकताको पगरी गुथेका तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीका नेताहरू बीचको पछिल्लो प्रवृत्तिले मधेसको राजनीति थप संकटपूर्ण बन्दै गएको छ। मधेस राजनीतिका जानकार चन्द्रकिशोर।
एउटा कठपुतली राज्य संयन्त्रले मधेसको मुक्ति, नेपाली जनताको मुक्ति दिने हो कि केही तफसिलका एजेन्डाहरू पुरा हुँदैमा सम्पूर्ण आन्दोलनको स्पिरिट, आन्दोलनको ध्येय पुरा हुने हो, त्यसको त्यो पनि प्रश्नहरू छन्। त्यसले प्रश्न उपेन्द्र यादवसँग पनि त्यतिकै छ, प्रश्न मोहन ठाकुरसँग पनि त्यतिकै छ।
जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव पक्षले जेठ 11 गते ठाकुरसहित 4 नेताका नाममा स्पष्टीकरण सोधे लगत्तै अर्का अध्यक्ष महन्त ठाकुर पक्षले स्पष्टीकरणका लागि यादव समूहलाई 3 दिने अल्टिमेटम दिएको थियो। दुई समूहबीच स्पष्टीकरण माग्ने सिलसिला त्यतिकैमा टुङ्गिएन। दुवै पक्षले गत शनिबार 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण माग गर्दै दोस्रो पटक पत्र काटे, तर दुवै पक्षले अहिलेसम्म स्पष्टीकरण दिएका छैनन्। जसपा नेता गंगा श्रेष्ठ।
होइन, जवाफ त हामीले त दिने होइन नि त। उहाँहरूको कि त बहुमत चाहिँ तपाईँको विधि पद्धति पुर्याएर गरेको हुनु पर्यो। हामीले त बैठक बसेर कार्यकारिणीको बैठकबाट बकाइदा औपचारिक निर्णय गरेर उहाँहरूलाई पठाएको हो नि त पत्र। उहाँहरूले त अहिलेसम्म बैठक पनि बस्नु भएको छैन। पहिलो कुरा बैठक बसे पनि उहाँहरूसँग बहुमत छैन, अनि उहाँहरूलाई हामीले किन दिने?
2062-63 को जनआन्दोलन पश्चात मधेसका मुद्दा स्थापित गराउन भएका आन्दोलनका क्रममा करिब 150 जनाले शहादत प्राप्त गरेका छन्। दुवै समूहको एउटै उद्देश्य मधेसी जनताको अधिकार स्थापित गराउनु, संविधान संशोधन, कार्यकर्ताको रिहाई लगायतका हुन्। तर पार्टी एकता भएको एक वर्ष कट्दै गर्दा कुन समूहले मधेसका मुद्दामा कति बोल्यो भन्ने लेखाजोखा हुन थालेको छ। जसपा नेता लक्ष्मणलाल कर्ण मधेसी जनताको अधिकार स्थापित गर्न सरकारमा जानुको विकल्प नभएको तर्क गर्छन्।
उहाँ सरकारमा जानुभयो, ओलीजीले मलाई प्रेम गरे, त्यो बेला कुनै मुद्दा उठाउनु भयो? पार्टी वैचारिक संगठन हो, कसैले कसैलाई बाँधेर त राख्न सक्दैन नि। ध्रुपाजीसँग जुन अहिले गठबन्धन बनाउनु भयो त्यो सरकारमा नजाने गठबन्धन हो।
जसपाको कार्यकारिणी समितिमा यादव समूहको बहुमत छ। 51 सदस्यीय समितिमा यादव पक्षका 31 र ठाकुर पक्षका 20 जना नेता छन्। पार्टीभित्रको कार्यकारिणीले गरेको निर्णय वैध मानिने जसपाको विधानमा उल्लेख छ। प्रतिनिधि सभामा अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई 20 जना सांसदको साथ थियो। प्रतिनिधि सभा नै विघटन भएपछि अब त्यो अवस्था रहेन, जसले ठाकुर समूहलाई बालुवाटार डोहोर्याउँदैछ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य।
अहिलेको प्रधानमन्त्री जो चाहिँ अब भनौँ न एक किसिमले कानुनी, संवैधानिक, राजनीतिक रूपले अल्पमतमा कुनै केही किसिमको चाहिँ नहुँदा हुँदै पनि चाहिँ त्यहाँ महन्तजी जान बाध्य हुनुहुन्छ। उहाँलाई के लाग्छ भने यो कमजोर छ, यसलाई भारतले अहिले खेलाइरहेको छ, यहीसँग मैले लिनुपर्ने कन्सेसनहरू, नागरिकता सम्बन्धी कन्सेसन, अब आफ्ना कार्यकर्ता या चाहिँ हिजो चाहिँ फौजदारी मुद्दा लागेकोलाई छुटाउनु पर्ने, यो सबै गरेर म पोलिटिकल स्पेस चाहिँ यो कमजोर ओली सरकारबाट गेन गर्छु। अहिलेको प्रधानमन्त्रीलाई क्याबिनेट चलाउन या भोलि कुनै किसिमले चुनाव गराउन नदिनको लागि पनि दक्षिणको एउटा चाहिँ भरपर्दो मित्र चाहिँ क्याबिनेटभित्र प्रवेश गराएर आफ्नो भूमिका क्याबिनेटभित्र पनि सार्थक गर्नलाई खोजिरहेको मैले चाहिँ त्यो अनुमान गर्छु।
मधेसी जनताको अधिकार स्थापित गर्न गराउन मुख्य शक्तिका रूपमा एकताको जुगलबन्दी गरेको जसपाभित्र मुख्य फुट आउनु सत्ता र शक्तिप्रतिको लिप्सा नै हो। कोरोना संक्रमणका कारण भयावह बनेको सिंगो मधेसका बारेमा अनभिज्ञ जसपा पुनः मधेसी जनताकै भोटको आशमा दुई ध्रुवमा विभाजित हुने संकेत गरेको छ। मधेसी नागरिकको मत जित्न दुई समूहले रचेको एकताको नाटक मञ्चन नहुँदै अन्त्य हुनेमा कुनै आशंका देखिँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा कोरोना भाइरसको दैनिक संक्रमित संख्या फेरि बढेको छ। अस्ति शनिबारबाट संक्रमितको संख्या निरन्तर कम हुँदै गए पनि हिजोको तुलनामा आज 1323 बढी नयाँ संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकका विभिन्न प्रयोगशालामा भएका 20,165 परीक्षणमा पछिल्लो 24 घण्टामा 6,085 जना संक्रमित थपिएका हुन्। मुलुकभर 1,04,789 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 6,898 जना संक्रमण मुक्त भएका छन्।
कोरोना संक्रमणका कारण विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको आज अपराह्न निधन भएको छ। ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचाररत थापामा पछिल्लो समय कोरोना रिपोर्ट भने नेगेटिभ आएको थियो। संक्रमण देखिएपछि ग्रान्डी अस्पताल भर्ना गरिएका थापालाई स्वास्थ्यमा सुधार नआएपछि गत शुक्रबार मेडिसिटी ल्याइएको थियो। थापाको शरीरका अङ्गहरूले काम गर्न नसकेको र जटिल संक्रमणको प्रभावका बीचमा भेन्टिलेटर तथा एक्मो अत्याधुनिक प्रविधिबाट उपचार गरिएको थियो। यसैबीच साझाको बैठकले थापाको स्मृति तथा सम्मानका लागि 13औं दिनको पुण्यतिथिमा प्रत्येक सदस्य र शुभचिन्तकलाई कम्तीमा एउटा वृक्षारोपण गर्न पार्टीका सम्पूर्ण नेतृत्व पंक्ति र सदस्यहरूलाई आह्वान गरेको छ।
कोरोना भाइरसबाट संक्रमित भएका बिरामीका आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसी म्युकर माइकोसिसको संक्रमण नेपालमा पनि केहीमा पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो संक्रमण विरलै देखिने तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकाले समयमा ध्यान पुर्याउन आवश्यक रहेको मन्त्रालयले जनाएको छ। ब्ल्याक फङ्गस समेत भनेर चिनिने यस रोगको प्रारम्भिक लक्षणमा अनुहार, मुख, नाक र आँखा वरिपरि दुख्ने हुने चिकित्सकको भनाइ छ। यस्तै यसका कारण ज्वरो आउने, आँखा र नाक सुनिने, रातो हुने वा दुख्ने गर्छ। आँखाको ढकनी सुनिने र झुक्ने, आँखाले धमिलो देख्ने तथा नाकबाट रगत बग्ने, बाक्लो सिँगान आउने र दाँत दुख्ने वा हल्लिने पनि यसको लक्षण भएको मन्त्रालयले जनाएको छ। 45देखि 65 वर्ष उमेर समूह, मधुमेह र शरीरको रोग प्रतिरोधात्मक क्षमता कम भएका र धेरै खाले एन्टिबायोटिक र स्टेरोइड औषधि सेवन गरिरहेकालाई कालो ढुसीको संक्रमण उच्च हुन सक्ने उच्च जोखिम रहन्छ। कालो ढुसी एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने पनि चिकित्सकको भनाइ छ।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप 10 दिन लम्ब्याउने विषयमा आज छलफल भएको छ। अपराह्न बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकमा जारी निषेधाज्ञाका कारण कोरोना संक्रमण दर कम हुँदै गएकाले थप 10 दिन लम्ब्याउने बारे छलफल भएको हो। बैठकमा केही क्षेत्रहरूलाई सहज बनाउन आंशिक रूपमा खुला गर्ने विषयमा समेत छलफल भएको थियो। आजको बैठकमा छलफल मात्रै भएको र भोलि बिहान थप निर्णय गरिने बैठकमा सहभागी एक प्रमुख जिल्लाधिकारीले बताए। दोस्रो लहरको कोरोना संक्रमण दर उच्च भएपछि गत वैशाख 16 देखि काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको थियो।
कोभिड-19को संक्रमणका बीच देशभर सम्पूर्ण व्यापार ठप्प छ। व्यापार व्यवसायमा मन्दी आए पनि सिन्धु ब्रान्ड नामको अर्ग्यानिक कफी भने विदेश निर्यात रोकिएको छैन। कृषि क्षेत्रमा विकसित मानिएका जापान, अस्ट्रेलिया र दक्षिण कोरियासम्म सिन्धुपाल्चोकमा उत्पादित अर्ग्यानिक कफी हवाई मार्गबाट निर्यात भइरहेको छ। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट।
कोरोना भाइरसको संक्रमणले बजार क्षेत्र सुनसान र हिँडुलमा समस्या भए पनि सुकुटेका प्रतीक्षा कार्कीसँगै 28 जना महिलाले कफीबाट आमदानी लिइरहेका छन्। कोरोना संक्रमणका कारण घरभित्रै थुनिएर बस्नुभन्दा सुरक्षित तरिकाले आफैले फलाएको कफी केलाएर राम्रो आमदानी लिन सकेको उनीहरूको अनुभव छ।
अहिले काम पनि छैन, यसो घर खर्च चलाउनलाई अब आफैले फलाएको कफी हो अनि हामी आफै केलाउँछौँ अनि केला बापत हामीले अलिअलि पैसा पनि पाइन्छ। हामीलाई यसो घर खर्च चलाउन यताउता जे होस् भइरहेछ।
जिल्लामा 124 हेक्टर क्षेत्रफलमा कफी खेती भइरहेको छ। तीन देशमा निर्यात योग्य कफी ग्रीन बिट प्रति किलो $9 बिक्री हुने र पर्याप्त माग बढेकाले सिन्धुपाल्चोकका कृषक कफी खेतीमा उत्साहित छन्। महामारीका बीच कफी धमाधम विदेश निर्यात हुन थालेपछि कृषकहरू निकै खुसी छन्। कृषक ढकप्रसाद प्याकुरेल।
अरू बालीको तुलनामा यो अत्यन्तै राम्रो बाली हो, यो नगदे बाली हो। त्यसो भए हुनाले किसानहरू अरू बालीको तुलनामा चाहिँ यो बालीमा एकदम आकर्षण बढेको छ हामी किसानहरूको। जस्तै गत वर्ष एकदम रोग किराले एकदम आक्रान्त भयो, कम फल्यो। यो वर्ष पनि उत्पादनमा अलिकति कम भयो, तैपनि हामी अरू बालीको तुलनामा अत्याधिक बढी आम्दानी लिन सफल भएका छौँ।
जिल्लामा उत्पादित 9 वर्ष यता विदेशी बजार लिँदै आएको छ। दक्षिण कोरिया सिन्धु कफीको सबैभन्दा ठूलो बजार हो। विदेशी बजार जापान, अस्ट्रेलिया र दक्षिण कोरियासम्म कफीको माग फैलाउँदै कफी उत्पादन, प्रशोधन र ब्रान्डिङ गरेर लकडाउनमा निर्यातमा भएको समस्याका बीच पनि 9 टन कफी निर्यात भएको जिल्ला कफी सहकारी संघका अध्यक्ष मन्दु थापा बताउनुहुन्छ।
किनभने निर्यात गर्दाखेरि डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टेसनको लागि चाहिँ हामीलाई त्यो पनि गाह्रो छ, हिँडुल गर्न पनि गाह्रो छ, त्यो प्याक गर्नु पर्यो, यी अनि काम गराउनु पर्यो, ह्यान्ड सर्टिङ गराउनु पर्यो, महिलाहरूले काम लाउनु पर्यो। यी सबै कुराहरू चाहिँ यो कोभिडले गर्दाखेरि गाह्रो परिरहेको अवस्था छ।
जिल्लाभर वार्षिक 19 टन भन्दा बढी कफी उत्पादन हुन्छ। 9 टन विदेशमा निर्यात गर्ने र 10 टन नेपालमै खपत हुँदै आएको छ। विदेशी मुलुकमा मात्रै वार्षिक करिब 95 लाख रुपैयाँ बराबरको आमदानी हुने गरेको छ। बन्दाबन्दीले आमदानीको स्रोत शून्य भएको बेला सिन्धु अर्गानिक कफीले भने विदेशी मुलुकबाट आमदानी लिन सफल भएका छन्। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सुकुटे, सिन्धुपाल्चोक।
अब केही समाचार संक्षेपमा। चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 10 लाख मध्ये 9,00,800 डोज खोप काठमाडौँ ल्याइएको छ।
नेपाललाई चीनले अनुदानमा दिएको 1500 थान अक्सिजन सिलिन्डर रसुवागढी नाकाबाट भित्रिएको छ।
कोरोना संक्रमणबाट अर्थशास्त्री गोविन्दबहादुर थापाको निधन भएको छ।
58 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा सुनसरी प्रहरीले धरान उपमहानगरपालिकाका बलबहादुर थापालाई पक्राउ गरेको छ।
बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा मकवानपुर प्रहरीले थाहा नगरपालिकाका राजु बलामीलाई नियन्त्रणमा लिएको छ।
पाँचथरको सदरमुकाम फिदिममा रहेका संक्रमितको घर घर पुगेर परामर्श दिन सुरु गरिएको छ।
पाँचथर उद्योग वाणिज्य संघले कोरोना भाइरसका संक्रमितको उपचारका लागि आवश्यक पर्ने गरी 55,60,000 रुपियाँ बराबरको सामग्री जिल्ला अस्पताललाई हस्तान्तरण गरेको छ।
र काभ्रेको बिर्ता देउराली स्थित सुनकोशी नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका तिमाल गाउँपालिका 2 का 21 वर्षीय सुजित तामाङको शव सशस्त्र प्रहरीले घटनास्थल नजिकै फेला पारेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न 3 मुलुकमा अन्तर्राष्ट्रिय उडानका लागि तालिका सार्वजनिक गरेको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै अन्तर्राष्ट्रिय उडानतर्फ 5वटा वायु सेवा कम्पनीलाई सातामा 10वटा नियमित उडान खुला गरिदिएको हो। गत बिहिबारको मन्त्री परिषद बैठकले कतारको दोहा, टर्कीको इस्तानबुल र भारतको नयाँ दिल्लीमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको थियो। प्राधिकरणको उडान अनुमति शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भुलका अनुसार टर्कीको इस्तानबुलका लागि टर्किस एयरलाइन्स, कतारको दोहाका लागि नेपाल वायुसेवा निगम र कतार एयरवेज भारतको नयाँ दिल्लीका लागि एयर इन्डिया र नेपाल वायुसेवा निगमलाई नियमित उडान गर्न अनुमति दिइएको छ। प्राधिकरणका अनुसार चार्टर उडानमा वायुसेवाका कर्मचारी र एजेन्टको मिलेमतोमा यात्रु ठगिने क्रम नरोकिएपछि नियमित उडानलाई थप व्यवस्थित गरेर उडान खुला गर्ने निर्णय गरिएको हो। प्राधिकरणको नयाँ तालिका अनुसार युरोप, अमेरिकाका यात्रुले अब हरेक बिहिबार टर्किस एयरलाइन्सको उडानबाट ओहोर दोहोर गर्न सक्नेछन्। यस्तै दिल्ली काठमाडौँ बुधबार र शुक्रबार उडानलाई निरन्तरता दिइएको छ। दोहा हुँदै मध्यपूर्वी मुलुक लगायत अन्य मुलुकमा जान सोमबार बिहान कतारले र राति नेपाल वायुसेवा निगमले काठमाडौँबाट उडान गर्नेछन्। प्राधिकरणले हाललाई 5वटा वायुसेवा कम्पनीलाई सातामा 10वटा नियमित उडान जेठ 18देखि असार 16सम्म खुला गरिदिएको हो।
कारोबारको तेस्रो दिन आज पनि धितोपत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 11.68 अङ्कले घटेर 2771.15 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 5 अर्ब रुपैयाँभन्दा बढीले गिरावट आएको छ। हिजो 45 अङ्कले घटेको नेप्सेमा 13 अर्ब 9 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 126 कम्पनीका 98,607 कारोबारबाट 1,97,83,354 किता सेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 58 करोड 81 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत सरकारले कोभिड-19 विरुद्धका प्रतिबन्धात्मक व्यवस्था जुन 21देखि हटाउने तयारी गरेको छ, तर विज्ञहरूले भने सरकारको सो निर्णय घातक हुन सक्ने चेतावनी दिएका छन्। प्रतिबन्ध सम्बन्धी सबै व्यवस्थाहरू हटाउने सरकारको निर्णय घातक हुने उनीहरूको भनाइ छ। प्राध्यापक एडम फिनले अधिकांश नागरिकहरू अझै असुरक्षित रहेकाले कोभिड-19 हट्यो भनेर आकलन गर्नु छिटो हुने बताउनुभयो। सरकारले कुनै पनि बेला युटर्न गर्नुपर्ने अवस्था आउन सक्ने फिनको भनाइ छ। सरकारका सल्लाहकार प्राध्यापक रवि गुप्ताले जुन 21बाट सबै प्रतिबन्धहरू हटाउन आह्वान गरे लगत्तै फिनको प्रतिक्रिया आएको हो। व्यवसायीहरूले भने सरकारी तयारीको स्वागत गरेका छन्। कोभिड-19 विरुद्धको प्रतिबन्धहरू जुन 21 पछि खुकुलो पारिएन भने होटल क्षेत्रमा भयावह अवस्था आउन सक्ने उनीहरूको भनाइ छ। बेलायतका केही क्षेत्रमा आगामी साता प्रतिबन्धहरू केही खुकुलो पार्ने तयारी गरिए पनि सरकारी योजना कार्यान्वयन ढिला हुन सक्ने बताइएको छ।
ब्राजिलको सेरेनामा कोभिड-19 विरुद्धको भ्याक्सिन तीव्र पारिएपछि मृत्युदर 95%ले घटेको छ। सेरेनामा वयस्क सबै नागरिकले खोप लगाएपछि मृत्युदरमा उल्लेख्य गिरावट आएको अनुसन्धानकर्ता कर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो क्षेत्रमा 45,000 नागरिकले चिनिया खोप लगाएका थिए। संक्रमण दर फैलिने क्रम रोकिएपछि भ्याक्सिन नलगाएकाहरू पनि सुरक्षित रहेको बताइएको छ। 75% भन्दा बढी नागरिकले पूर्ण रूपमा भ्याक्सिन लगाएपछि कोरोना महामारी नियन्त्रणमा आएको अनुसन्धानमा खटिएका टोलीले बताएका छन्। कोभिड-19 महामारीले बढी असर गरेको ब्राजिलमा संक्रमणबाट 4,63,000 जनाको मृत्यु भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कुवेतमा हुने फिफा विश्वकप छनौट अन्तर्गत नेपालले खेल्ने तिनै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ। फिफा विश्वकप छनौटको दोस्रो चरणमा नेपालले कुवेतमा 3 खेल खेल्नेछ, जसमा जेठ 20 गते चाइनिज ताइपी, जेठ 24 गते जोर्डन र 28 गते अस्ट्रेलियासँग खेल्नेछ। नेपालले खेल्ने सबै खेल नेपाली समयअनुसार राति 9:45बाट सुरु हुनेछ, जसको प्रत्यक्ष प्रसारणका लागि अखिल नेपाल फुटबल संघ एन्फा र कान्तिपुर टेलिभिजन बीच आज सम्झौता भएको छ। एसियन फुटबल महासंघले समूह बीका सबै खेल कुवेतमा गराउने निर्णय गरे अनुसार नेपालले कुवेतमा दोस्रो चरणका खेल खेल्न लागेको हो। प्रतियोगितामा नेपालले 5 खेल खेल्दा 4 हार र 1 जित निकालेको छ।
महिला एकलतर्फ शीर्ष वरीयताकी एस्लेक बार्टी र पाँचौं वरीयताकी एलिना भिटोलिनाले फ्रेन्च ओपनको दोस्रो चरणमा स्थान बनाएका छन्। साँझ भएको खेलमा क्रोएसियाकी बर्नाडा पेरालाई 6-4, 3-6 र 6-2ले पराजित गर्दै अस्ट्रेलियाकी बार्टीले दोस्रो स्थानमा स्थान बनाएकी हुन्। ओसियाना बाबेललाई 6-2 र 7-5ले पराजित गर्दै युक्रेनकी एलिना पनि अर्को चरणमा प्रवेश गरेकी छन्। अमेरिकी जेनिफर ब्राडी र ग्रिसकी मारिया सकारी, ट्युनिसियाकी ओन्सर जाउबेर, इटालीकी जस्मिन पाउलोनी र अस्ट्रेलियाकी आस्ट्रा शर्मा पनि आफ्नो खेलमा विजयी हुँदै दोस्रो चरणमा पुगेका छन्। पुरुष एकलतर्फ आज राति शीर्ष वरीयताका नोभाक जोकोभिचले अमेरिकाका टेनिज सानग्रेनसँग प्रतिस्पर्धा गर्नेछ। पुरुष एकलतर्फको अर्को खेलमा अहिले तेस्रो वरीयताका राफेल नाडाल र अस्ट्रेलियाका 21 वर्षीय एलेक्सी प्रोप्रिन बीच प्रतिस्पर्धा भइरहेको छ। सातौं वरीयताका एन्ड्रयू रुब्लेभ र जर्मनी जान लिनार्ड स्ट्रिङसँग 3-2 को सेटमा पराजित भयो भने फ्रान्सका गेल मेल्फिन्सले स्पेनका अल्बर्ट रामोसलाई 3-1 को सेटमा पाखा लगाए।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीका सबै बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।